जापान गोजुरियो कराते do mission संघ नेपालले बेलहिया नाकामा भारतमा हुँदै गरेको इन्टरनेशनल ओपन कराते च्याम्पीयनसिपमा सहभागी हुने राष्ट्रिय कराते टिमलाई विदाई गरेको छ। पौष 14 र 15 अर्थात् डिसेम्बर 28 र 29 गते भारतको पुणे सहरमा अवस्थित डिभिजन स्पोर्ट अरोडा महाराष्ट्रमा हुने कराते च्याम्पीयनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय टोलीलाई संघले विदाई गरेको हो। उक्त टोलीमा 16 जना खेलाडी, एकजना प्रमुख प्रशिक्षक र 4 जना अफिसियल च्याम्पीयनसिपको लागि बिहिबार भारततर्फ प्रस्थान गरेका हुन्। उक्त च्याम्पीयनसिपमा नेपाल, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 5 राष्ट्रिय टोलीको सहभागिता रहनेछ। विदाई कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खानले नेपाली राष्ट्रिय कराते टिमले विगतदेखि नै करातेको माध्यमबाट नेपालको नाम विश्वसामु परिचित गराएको स्मरण गर्दै भारतमा हुँदै गरेको च्याम्पीयनसिपमा उत्कृष्ट प्रदर्शनको लागि शुभकामना व्यक्त गरे।
मलाई आशा र विश्वास छ यति योग्य छन्, यति कर्मठ छन्, इमान्दार छन्, आफ्नो खेलको प्रति उनको भित्र भावना पनि छ।
खै भन्नु न एकचोटि।
त्यस कारणले मलाई आशा र विश्वास छ यो हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले अवश्य नै आफ्नो एउटा विजेताको रूपमा अवश्य आउनुहुनेछ।
भन्नु न। खै थाहा भएन मलाई त।
पहिलो, दोस्रो, तेस्रो भाग लिने महत्त्वपूर्ण विषय हो। भाग लिनुभएछ, सबभन्दा भाग लिनको लागि पनि बधाई र शुभकामना दिन चाहन्छु।
ए ऊ शोभालाई गर्नु न।
जापान गोजुरियो कराते do mission संघका संस्थापक अध्यक्ष तथा प्रमुख प्रशिक्षक केबी राणाले डिसेम्बर 28 र 29मा हुँदै गरेको कराते च्याम्पीयनसिपमा सहभागी हुनको लागि कराते टोली भारत जाने तयारीमा रहेको र उत्कृष्ट प्रदर्शन गर्ने आशा र विश्वास रहेको बताए।
हामी यो बेलैया नाकाबाट इन्डिया प्रवेश हुँदैछौँ र सम्पूर्ण खेलाडीहरूले चाहिँ हाम्रै नेपालको नाम चाहिँ नेसनल सङ्घ चाहिँ अग्रपन्थीमा राख्न सफलता हुन्छ भन्ने मैले प्रतिबद्धता दिँदै म पनि बिदा हुन्छु।
नेपाल कराते महासंघका संरक्षक भरतबहादुर केसीले 5 राष्ट्रिय टोलीसँगको प्रतिस्पर्धामा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्दै नेपालको झण्डा र राष्ट्रियतालाई अझ उच्च बनाउने कुरामा विश्वस्त रहेको बताए।
नेपालको राष्ट्रिय कराते टिम पुणे सहरको अरोडा स्पोर्ट्स डिभिजनमा खेल्न जाँदैछन् र यहाँबाट बिदाई गरिसकेपछि 4 बजेको ट्रेन पक्रेर उनीहरू कल्याण झर्नेछन्। कल्याणबाट उनीहरू पुनः सवार हुनेछन् र पुनामा गइसकेपछि नेपालको राष्ट्रियता, नेपालको संस्कार, सभ्यतालाई 5 कन्ट्रीमा एउटा म्यासेजको तौरले पठाउनेछन्। र यो लडाइँ, यो खेल मात्र नभएर नेपालको इज्जत र प्रतिष्ठाको सम्मान भएको हुँदा यी सम्पूर्ण खेलाडीले आफूलाई गोल्ड मेडल लिएर फर्किनेछन् र नेपालको झन्डालाई अझ उच्च बनाएर फरफराएर फर्किनेछन् भन्ने मैले विश्वास र विश्लेषण गरेको छु।